नमस्कार, बिहान 7 बजेको वेतना खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। उपराष्ट्रपति नन्दबहादुर पुनले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनलाई शपथ ग्रहण गराउनु भएको हो। पुन दोस्रो कार्यकालका लागि उपराष्ट्रपति बन्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको स्वकीय सचिवमा भेषराज अधिकारीलाई नियुक्त गर्नुभएको छ। झापाको कमल गाउँपालिका स्थायी घर भएका भेषराजलाई हिजो भण्डारीले स्वकीय सचिवमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू हात बाँधेर बस्नको लागि प्रधानमन्त्री नभएको बताउनु भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान भवनको हिजो काठमाडौँको माता तीर्थमा उद्घाटन गर्दै उहाँले आफूले काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अरूको प्रगति सुनेर बस्ने र कुरा गर्ने दिन अब नभएको भन्दै प्रधानमन्त्री ओलीले आगामी 5 वर्षभित्र नेपालको कायापलट गर्ने उद्घोष गर्नुभयो। मुलुक शान्ति र एकताको युगमा प्रवेश गरेको भन्दै उहाँले मतभेदलाई बिर्सेर मुलुक निर्माणमा एकजुट हुन सबैसँग आग्रह गर्नुभयो। मुलुकको लामो द्वन्द्वबाट शान्तिमा प्रवेश गरेकाले अब लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। ओलीले नेपालमा शान्ति सुरक्षा कायम गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। देशलाई सर्वोपरि राखेर जनताको हितमा काम गर्न उहाँले सशस्त्र प्रहरीलाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्रान्ति अझै नसकिएको भन्दै निरन्तर क्रान्तिमा अगाडि बढ्न आह्वान गर्नुभएको छ। हिजो नेपाल जनसांस्कृतिक महासंघको 20औं स्थापना दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा उहाँले कम्युनिस्ट आन्दोलनले विश्वव्यापी उतार चढावका कारण आफ्ना रणनीतिमा उतार चढाव गरे पनि उद्देश्य र लक्ष्यलाई परिवर्तन नगर्ने बताउनुभयो। सशस्त्र युद्ध, जनआन्दोलन, गणतन्त्र, संविधान, संघीयता लगायतका उपलब्धिपछि आफूहरू अब समाजवादी क्रान्तिको अभियानमा रहेको भन्दै उहाँले यसका सैद्धान्तिक राजनीतिक पक्षको उचाइ निर्माण गर्ने अभियानमा समर्पित हुनुपर्ने उल्लेख गर्नुभयो। हामीले समाजवाद, समृद्धि र स्थायित्वको कुरा गर्दा सांस्कृतिक क्रान्तिलाई जीवन्त राख्न नसकिए विचलन आउनेछ उहाँले भन्नुभयो। ठूलो बलिदान र संघर्षमा सहभागी भएको पिँढी रहँदासम्म त सांस्कृतिक विचलन नआउला, त्यसपछि के होला भन्ने अन्यल छ। सुशासन र समृद्धिसँगै कलाकारहरूको पनि उचित सम्मान हुने वातावरण बन्ने उहाँको भनाइ थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको वा खटाइएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने र सम्पूर्ण सेवा सुविधा रोक्ने चेतावनी दिनुभएको छ। हिजो रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री पण्डितले मुलुक संघीय संरचनामा अघि बढिसकेकाले सरकारले प्रदेश र स्थानीय तहमा खटाइएका कर्मचारी कार्यक्षेत्र नगए तत्काल बर्खास्तदेखि कडाभन्दा कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। अहिलेसम्म 72% कर्मचारी कार्यक्षेत्रमा पुगिसकेको भन्दै अन्य कर्मचारीको पनि रेकर्ड लिने काम जारी रहेको उहाँले बताउनुभयो। यदि कोही कर्मचारी सरकारले खटाएको ठाउँमा जान नमाने उनीहरूलाई सधैँका लागि विदा गरिने उहाँले बताउनुभयो। प्रदेश नम्बर 1 का गाउँपालिका तथा नगरपालिकाका वडा सदस्यहरूले सेवा सुविधा पाउनुपर्ने माग गर्दै चरणबद्ध आन्दोलन सुरु गरेका छन्। नगरपालिका तथा गाउँपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्षले एकलौटी ढंगले काम गरेको भन्दै वडा सदस्यहरूले विरोधका कार्यक्रम सुरु गरेका हुन्। गाउँपालिकाका अध्यक्ष तथा वडा अध्यक्षहरूले आफूहरूलाई कुनै निर्णय प्रक्रियामा सहभागी नगराएको, महिनाभर आफूले काम गरेको भए पनि सेवा सुविधा नदिएको जस्ता माग गर्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। बुढीगंगा गाउँपालिकाकी महिला सदस्य मीना विश्वासले पूर्वाधार निर्माणको विषयमा आफूलाई जिम्मा दिएको भए पनि काम गर्ने बेलामा वडा अध्यक्ष र सचिवले जानकारी नै नदिई गर्ने गरेको बताउनुभयो। वडा सदस्यहरूलाई महिनाको एकपटक बोलाएर 3वटा बैठकको निर्णयमा हस्ताक्षर गर्न लगाएको कटहरी गाउँपालिकाका वडा सदस्य शंकर महतोले बताउनुभयो। सरकारले जनप्रतिनिधिलाई तलब सुविधा दिने निर्णय कि खारेज गर्नुपर्ने, दिने भए सदस्यहरूलाई पनि दिनुपर्ने उनीहरूको माग छ। वडा सदस्यहरूलाई निष्क्रिय बनाएर वडा अध्यक्ष र सचिवले मनोमानी गरिरहेको आरोप ग्रामथान गाउँपालिका मोरङका वडा सदस्य दिलबहादुर तामाङको रहेको छ। 1 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले वडा सदस्यहरूलाई आन्दोलनमा नजान आग्रह गर्नुभयो। उहाँले कानून निर्माणका क्रममा वडा सदस्यहरूको गुनासोलाई ध्यान दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
युएस बंगला एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 23 जना बंगलादेशी नागरिकको शव हिजो बंगलादेश लगिएको छ। उनीहरूको शव बंगलादेश एयरफोर्स मार्फत ढाका लगिएको हो। विमान दुर्घटनामा 26 जना बंगलादेशी नागरिकको मृत्यु भएको थियो। तीमध्ये 3 जनाको शव अझै पहिचान भएको छैन। शवहरूलाई बंगलादेशको सैनिक रंगशालामा राखिने र प्रधानमन्त्री शेख हसिनाले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको बंगलादेशी संचार माध्यमहरूले जनाएका छन्। श्रद्धाञ्जली समारोहपछि ती शवहरू आफन्तलाई हस्तान्तरण गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सो विमान दुर्घटनामा परी घाइते भएका 10 बंगलादेशी मध्ये 2 जनालाई उपचारका लागि सिंगापुर लगिएको छ। 6 जनाको ढाका मेडिकल कलेज अस्पतालमा उपचार भइरहेको छ भने 1 जनालाई नयाँ दिल्ली लगिएको छ। एक महिनाको अवधिमा सप्तरीमा 9वटा बलात्कारका घटना भएका छन्। बलात्कारको घटनामा संलग्नहरू परिवारका सदस्य, छिमेकी र गाडीका चालकदेखि सहचालकसम्म रहेका छन्। एकपछि अर्को बलात्कारका घटना बढ्दै गएपछि सप्तरीका स्थानीय बासिन्दामा त्रास छाएको छ। यो आर्थिक वर्षको अहिलेसम्म मात्रै सप्तरीमा 21 बलात्कार प्रयासका र 9वटा बलात्कारका घटना भएका छन्। यी घटनामा संलग्न रहेको आरोपमा 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। अन्य संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अधिकांश बलात्कारका घटना छिमेकी र आफन्तबाटै भएका छन्। जिल्लामा बढ्दो बलात्कारका घटनालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालयले सामुदायिक चेतना अभियान सञ्चालन गर्ने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालयको समन्वयमा लैङ्गिक हिंसा विरुद्ध महिला सञ्जालको माध्यमबाट सप्तरीका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम गर्ने तयारी गरिएको प्रहरी उपरीक्षक मुकेश सिंहले जानकारी दिनुभयो। वेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ त्यसको बाजे कहाँ जानु, एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हाउ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने? नोबेल हस्पिटल अगाडि त्यसको बाजे नास्टी मिटी। धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 9826488115, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कता हिँडे के काइली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराट चोक घुमेकी भए पो हुन्छ त। कुवाको भ्याउ त कुवामै, लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू Tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
पुनः स्वागत छ वेतना खबरमा। अब बाँकी समाचार। लेट्स इन्टरटेनमेन्टको आयोजनामा एकै दिन 3वटा विद्यालयमा नाटक प्रदर्शन गरिएको छ। अर्जेन्टिनाका कलाकारले उत्पादन गरेको नाटक Siddhartha English school Khorsane, Godavari English school Belbari र कवीर माध्यमिक विद्यालयमा मान्दा गोरा सर्कस नामक नाटक प्रदर्शनी गरिएको हो। पारिवारिक सम्बन्धका विषयमा तयार पारिएको उक्त नाटक प्रदेश नम्बर 1 को बिर्तामोडमा प्रदर्शनी गरिएको छ भने विराटनगरमा आज प्रदर्शन गरिने आयोजकले जनाएको छ। बिना आवाजको नाटक विशेष गरेर बालबालिकाले मन पराउने गरेका छन्। दाङमा खोलामा डुबेर एकजनाको ज्यान गएको छ। शान्तिनगर गाउँपालिका 2 निवासी 25 वर्षका भरत खड्का हिजो साथीहरूसँग पिकनिक खान बबई गाउँपालिकाको पुरनधारा झरनामा गएको र बबई नदीमा पौडी खेल्ने क्रममा डुबेर ज्यान गएको प्रहरीले जनाएको छ।
सङ्खुवासभाको अरुण तेस्रो प्रवेश मार्गमा कार्यरत मजदुरले 6 महिनादेखि ज्याला नपाएको गुनासो गरेका छन्। Lumbini MK Singh and brothers जेबीले मजदुरलाई ज्याला नदिएको हो। छ्याङखुटीदेखि दिदिङको पुखुवासम्म निर्माणाधीन सडकमा काम गर्ने 150 जना मजदुरले ज्याला नपाएका हुन्। ठेकेदार कम्पनीले काम लगाएर ज्याला नदिएको मजदुर कमल राईले बताउनुभयो। उहाँका अनुसार काम गरेदेखि ठेकेदारले रकम दिएका छैनन्। एकजना मजदुरले कम्तीमा पनि 60,000 देखि 90,000 रुपियाँसम्म रकम लिन बाँकी रहेको उहाँले बताउनुभयो। ज्याला नपाएपछि एक सातादेखि मजदुरले काम छाडेका छन्। उनीहरू ठेकेदारसँग ज्याला माग्दै सदरमुकाम खाँदबारी आएका छन्। रकम नपाएपछि सडकको काम पनि ठप्प भएको छ। यहाँ काम गर्न खोटाङ, उदयपुर, दोलखा लगायतका जिल्लाबाट मजदुर आएका छन्। डिपोबाट पम्पसम्म ढुवानी गर्दा परिणाममा तलमाथि भए व्यवसायीले नै जिम्मा लिने सहमति भएपछि पूर्वमा ठप्प रहेको इन्धन ढुवानी सुरु भएको छ। झापाको चारआलीमा हिजो ट्याङ्कर मजदुर, पेट्रोलियम डिलर्स एसोसिएसन र नेपाल आयल निगमका प्रतिनिधिबीच सहमति भएपछि ढुवानी सुरु भएको हो। भारतको सिलगढीबाट तालचा लगाएर इन्धन ल्याउने विषयमा ट्याङ्कर चालक र निगमबीच विवाद हुँदा विगत केही दिनदेखि पूर्वमा इन्धन ढुवानी हुन सकेको थिएन। उखु बिक्री बापतको पैसा माग गर्दै सर्लाहीका किसानले इन्दुशंकर चिनी उद्योग हरिवनमा रिले अनसन सुरु गरेका छन्। लामो समयसम्म उद्योगले भुक्तानी रोकेपछि उनीहरू हिजोदेखि रिले अनसनमा बसेका छन्। भुक्तानीका लागि पटक पटक ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराउँदा समेत वास्ता नगरेको उखु किसानको गुनासो रहेको छ। तुरन्त उखुको भुक्तानी दिन माग गर्दै मिलगेट उखु उत्पादक समिति र नेपाल उखु उत्पादक किसान संघको आयोजनामा किसानहरू आन्दोलित भएका हुन्। भुक्तानी सुरु नगरेसम्म रिले अनसन जारी रहने उनीहरूले बताएका छन्। इलामका किसानहरूले बाँस बिक्रीबाट राम्रो आमदानी लिन थालेका छन्। यसअघि धनकुटा, तेह्रथुम, उदयपुर लगायत जिल्लाबाट मात्र बाँस निर्यात हुने गरेको थियो। अहिले मेची राजमार्ग र सडकको पहुँच पुगेका ग्रामीण क्षेत्रबाट बाँस बिक्री हुने क्रम निकै बढेको छ। मासिक 100 ट्रक भन्दा बढी बाँस इलामबाट निर्यात हुने गरेको छ। पाखा भित्तामा घरायसी प्रयोगमा सीमित बाँसको माग 2072 को भूकम्पपछि बढेको व्यापारीहरूको भनाइ छ। सडकको अवस्था हेरेर कृषकले 80 रुपियाँदेखि 120 रुपियाँसम्म प्रति गोटा बाँसको मूल्य पाउने गरेको इलाम नगरपालिका 9 का कृषक खेमराज लुइटेलले बताउनुभयो। व्यवसायीले राजधानीमा 170 देखि 250 रुपियाँसम्ममा बाँस बिक्री गर्ने गरेका छन्। इलामबाट लगिएका बाँस काठमाडौँ, जनकपुर, नुवाकोटसम्मका विभिन्न डिपोमा पुग्ने गरेका छन्। अन्त्यमा एउटा खेलकुद समाचार। आईसीसी विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली स्वदेश फर्केको छ। क्रिकेट इतिहासमा सबैभन्दा ठूलो उपलब्धि हात पारेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। नेपालले समूह चरणको खेलमा हङकङलाई र प्ले अफको खेलमा पपुवा न्युगिनीलाई हराउँदै आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको छ। एक दिवसीय मान्यता पाएर स्वदेश फर्केको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा समर्थकले भव्य स्वागत गरेका छन्। नेपाली क्रिकेट टोलीलाई खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा सहित नेपाली क्रिकेट प्रेमीहरूको ठूलो समूहले स्वागत गरेको थियो। 10 देशको सहभागिता रहेको विश्वकप छनौट प्रतियोगितामा 2 खेल जितेको नेपाल 8औं स्थानमा रह्यो। विमानस्थलमा टोलीको स्वागत गर्दै समर्थकहरूले नेपाल क्रिकेट संघको विवाद समाधानका साथै एक दिवसीय मान्यता पाएको मुलुकमा एउटा पनि सुविधा सम्पन्न रंगशाला नभएको प्रति आक्रोश व्यक्त गरेका थिए। खेल समाचारसँगै बिहान 7 बजेको वेतना खबर सकिएको छ। दिउँसो 1 बजे साँझ 7 बजे पुनः वेतना खबरमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।